हाम्रो अन्तर्राष्ट्रिय लेभलको रेफ्रीमा हाम्रो यी महेश भाइ नै इन्डियामा हामी सँगै 2015मा वर्ल्ड कपमा म पनि त्यहाँ पार्टिसिपेट थिएँ। हाम्रो भाइले गएर त्यहाँ सबै खेलाडीहरूलाई उछिनेर उहाँले अन्तर्राष्ट्रिय लेभलमा फर्स्ट भएर आउनुभयो। हामीले एउटा नगरपालिकामा एउटा प्रशिक्षक राम्रो खेलाडीलाई एउटा काहीँ प्रशिक्षक दिएर एउटा तलब तोकिदियो भने त्यो तलबले उहाँको जीवन अलिकति 20-25 हजारले केही हुनेवाला छैन। किन छैन भने अब उहाँको आउजाउ खर्च र अब अलिकति यसो गर्दा दिनमा 1000-1200 खाजा खर्च र यताउति जान्छ। अनि त्यस कारणले गर्दा नि उहाँको त्यो पछि त्यो तलबले उहाँलाई पुग्दैन। त्यस कारणले कति खेलाडीहरू विदेश गएपछि पलायन हुने बाध्यता पनि छ। मार्सल आर्टको लागि मात्रै होइन, त्यसमा फुटबलदेखि लिएर बास्केटबलदेखि लिएर ब्याडमिन्टनदेखि लिएर हरेक खेल क्षेत्रको लागि भनेर त्यो बजेट पहिल्यै शीर्षक बाई हामीले विजय गर्छौँ।
जस्तै हजुर आफै खेलाडी होइन, खेलाडी आफै भइराख्दाखेरि अहिलेका भाइ बहिनीहरूलाई चाहिँ तपाईँको जस्तै भाइ बहिनीहरूले त कराते खेल्छन्, कराते मात्र नभएर हरेक क्षेत्रमा चाहिँ पोख्त छन् क्या खेलकुद क्षेत्रमा। जस्तै खेलकुद क्षेत्रमा पोख्त हुँदा हुँदै पनि कतिपय भाइ बहिनीहरू चाहिँ तपाईँको नेपालमा रोजगार नभएर विदेश जानु परेको छ क्या।
युवा भाइ बहिनीहरूको त्यो चाहिँ हामीलाई छिटो छिटो कसरी चाहिँ पैसा कमाउँ होइन, छिटो कसरी हामी आर्थिक रूपमा सबल हौँ होइन, यहाँ केही पनि छैन भन्ने खालको हिसाबले जो जानुहुन्छ भने अहिले धेरै चाहिँ युवाहरूले पनि बुझिरहनु भएको छ। अब हामी बाहिर मात्रै होइन रहेछ विकल्प, यहीँ बस्यौँ भने पनि, यहीँ केही गऱ्यौँ भने पनि हामीलाई चाहिँ यहाँ पनि जीवन स्तर चाहिँ परिमार्जन गर्नको लागि सहज छ। हामी लाग्नु चाहिँ पर्छ, एउटा लागेर हुँदैन, सम्पूर्ण हामी लाग्यौँ भने पक्कै त्यो कुरा सम्भावना छ भन्ने चाहिँ मैले सोचेको छु।
हजुर आफै उपमेयर होइन, उपमेयर सँगसँगै खेलाडी पनि तपाईँको खेलकुद क्षेत्रलाई चाहिँ कुन तरिकाले नगरपालिकाले हेरिरहेको छ?
धन्यवाद यस हजुरको यो प्रश्नलाई। हामीले खेलकुद टोखा नगरपालिकाले एउटा खेलकुद क्षेत्रलाई एउटा सही खेलाडीहरूलाई कसरी व्यवस्थापन गर्ने र अब एउटा अन्तर्राष्ट्रिय लेभलको खेलाडीहरूलाई कुनै पनि गेम खेल्नु जानु पर्यो, अलिकति आर्थिक सङ्कटमा भएको खेलाडीहरूलाई पनि त्योबाट वञ्चित नहोस् भनेर हामीले टिकटदेखि लिएर हरेक कुराको व्यवस्था नगरपालिकाले गर्दैका छौँ र अहिले त्यो कार्यविधि नै हामीले पास गरेका छौँ। र
खेलकुद क्षेत्रलाई मात्रै बजेट कति छुटाउनु भएको छ?
वार्षिक कम्तीमा नै 1 करोड।
1 करोड छुटाउनु भएको छ। जस्तै 1 करोड चाहिँ टोखा नगरपालिकाको कति कति वडा नम्बर के अरे वडाहरूमा चाहिँ पर्न जान्छ?
यो 1 देखि 11 वटामा पर्न जान्छ। यो फेरि यो कराते मार्सल आर्टको लागि मात्रै होइन, त्यसमा फुटबलदेखि लिएर बास्केटबलदेखि लिएर ब्याडमिन्टनदेखि लिएर हरेक खेल क्षेत्रको लागि भनेर त्यो बजेट पहिल्यै शीर्षक बाई हामीले विजय गर्छौँ।
जस्तै हजुर आफै खेलाडी होइन, खेलाडी आफै भइराख्दाखेरि अहिलेका भाइ बहिनीहरूलाई चाहिँ तपाईँको जस्तै भाइ बहिनीहरूले त कराते खेल्छन्, कराते मात्र नभएर हरेक क्षेत्रमा चाहिँ पोख्त छन् क्या खेलकुद क्षेत्रमा। जस्तै खेलकुद क्षेत्रमा पोख्त हुँदा हुँदै पनि कतिपय भाइ बहिनीहरू चाहिँ तपाईँको नेपालमा रोजगार नभएर विदेश जानु परेको छ क्या।
यो कुरालाई हजुरले प्रश्न गर्नुभएको धेरै धन्यवाद। तर यो चाहिँ कस्तो छ भने अलिकति हाम्रो यहाँ खेलाडीहरूलाई हामीले व्यवस्थापन गर्दा पनि हामीले यहाँ अहिले एउटा प्रशिक्षकलाई 20-25 हजार तलब हामीले उपलब्ध गराए पनि एउटा हाम्रो देशको एउटा अलिकति आर्थिक स्थितिले गर्दा 20-25 हजारले उहाँको जीवन निर्वाह हुँदैन। किनभने अलिकति त्यो कुराले गर्दा राज्यले नै अलिकति त्यो अब हामीले स्थानीय निकायले मात्रै होइन, यो माथिको सङ्घीयदेखि राज्यले नै विचार गर्नुपर्छ। हामीले एउटा नगरपालिकामा एउटा प्रशिक्षक राम्रो खेलाडीलाई एउटा काहीँ प्रशिक्षक दिएर एउटा तलब तोकिदियो भने त्यो तलबले उहाँको जीवन अलिकति 20-25 हजारले केही हुनेवाला छैन। किन छैन भने अब उहाँको आउजाउ खर्च र अब अलिकति यसो गर्दा दिनमा 1000-1200 खाजा खर्च र यताउति जान्छ। अनि त्यस कारणले गर्दा नि उहाँको त्यो पछि त्यो तलबले उहाँलाई पुग्दैन। त्यस कारणले कति खेलाडीहरू विदेश गएपछि पलायन हुने बाध्यता पनि छ। यसमा हामीले मेन दोष भने हाम्रो राज्यको पनि हो। र अनि कति हामीले एउटा अहिले हामीले राज्यको भन्दा नि हामीले नगरपालिकामा के गरेका छौँ भने कुनै पनि खेलाडीहरूले त्यो जुनसुकै राष्ट्रमा गएर खेल्नुलाई पनि वञ्चित नहोस्, राम्रो खेलाडीहरूलाई त्यो अवसर मिलोस् भनेर हामीले नगरपालिकाले टिकटदेखि लिएर अन्य सुविधाहरू पनि हामीले गरेका छौँ। अन्तर्राष्ट्रिय
टोखा नगरपालिकामा कोही छ त्यस्तो खेलाडी तपाईँको पुरै टोखा नगरपालिकालाई नै चिनाउन सफल भएको कुन खेलाडी छ?
साजन डङ्गोल त्यहाँ त्यो जस्ता अन्य खेलाडीहरू पनि छन्। अब त्यो खेलाडीहरूलाई जस्तै हाम्रो अन्तर्राष्ट्रिय लेभलको रेफ्रीमा हाम्रो यी महेश भाइ नै इन्डियामा हामी सँगै 2015 मा वर्ल्ड कपमा म पनि त्यहाँ पार्टिसिपेट थिएँ। हाम्रो भाइले गएर त्यहाँ सबै खेलाडीहरूलाई उछिनेर उहाँले अन्तर्राष्ट्रिय लेभलमा फर्स्ट भएर आउनुभयो। यो महेश महर्जन यहीँ हुनुहुन्छ। हामी 2015 वर्ल्ड कपमा हामी जापानको नागायोमा म पनि गएको थिएँ। अनि त्यसमा पनि कति हाम्रा साथीहरू त्यहाँ सफलता भएर आएको छ। अनि त्यो अलिकति हामीले चाहिँ कति कुराहरूलाई चाहिँ हाम्रा खेलाडीहरू हाम्रो कुना काप्चामा लुकेको छन्, त्यसलाई पनि हामीले ल्याएर अलिकति अगाडि राखेर व्यवस्थापन गर्नु सकेका छैनौँ। अब हामी गर्दैछौँ र अलिकति हाम्रो पनि कति कुरा जे कुरा गर्दा नि अलिकति आर्थिक सामान नै जोडिन आउँछ। त्यस कारणले गर्दा हामीले चाहिँ खेलाडीहरूलाई भावना अनुसार आर्थिक हिसाबले सम्पन्न गर्नु सकेका छैन। यसमा हामी पनि क्षमा चाहन्छौँ।
अन्तिममा टोखा नगरवासी अथवा टोखा नगरवासीका खेलाडीहरू, जुनै पनि खेलाडी, जुनसुकै क्षेत्रको खेलाडीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? भोलिका दिन, भोलिका भविष्यहरू, जस्तै तपाईँको खेल क्षेत्रमा के छ कसो छ सबै कुराहरू आउँछ, यी टोखा नगरपालिकाका खेलाडीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा सम्पूर्ण टोखा नगरपालिका लगायत सम्पूर्ण खेलाडीहरूलाई म के भन्न चाहन्छु भने एउटा खेलाडीहरूको भावना अनुसार टोखा नगरपालिकामा मैले मेरो कार्यकालमा त्यो खेलाडीहरूलाई वञ्चित होइन, उहाँको भावना र उहाँको सल्लाह सुझाव अनुसार म काम गर्ने प्रतिबद्धता साथ उहाँहरूलाई जहिले नि खेलाडीको भावना म जहिले नि खेलाडी साथमा छु भन्ने महसुस होस् भन्ने चाहन्छु र म पनि एउटा पूर्व खेलाडी भएको हुनाले।
तपाईँको पूर्व खेलाडी होइन, अब सन्देश दिइसक्नु भएको छ, यहाँ पनि आएर तपाईँको आफैले के भन्छ यति धेरै बोलिरहँदाखेरि भोलिका दिनमा चाहिँ खेलाडीले दुःख नपाओस् भन्न चाहनुहुन्छ है?
हजुर, एकदम धन्यवाद हजुरलाई पनि।
हस्, धेरै धेरै धन्यवाद। नमस्ते, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद, नमस्कार।
हजुरको परिचयबाट जाउँ।
म शान्ता राई, टोखा 3 वडा सदस्यबाट निर्वाचित, कार्यपालिका सदस्य पनि छु अहिले।
अहिले तपाईँको यो कराते डोजो
होइन, हामीले अहिले पनि हरेक क्षेत्र खेलको हरेक हुन्छ नि त विधा, यसको पनि खेल भनेर हामीले बाधक कराते मात्रै होइन, यसमा फुटबलदेखि लिएर अहिले विभिन्न तपाईँको चाहिँ यो के अरे हाम्रो रेस्लरहरू पनि नेपालमा जन्मिनु भएको छ र यहाँ पनि विभिन्न खेलहरू हाम्रो छ। त्यसमा धेरै हाम्रा भाइ बहिनी खेलाडी भाइ बहिनीहरू अग्रताको चाहिँ श्रेणीमा हुनुहुन्छ। जस्तै टोखामाबाट पनि हाम्रा धेरै अन्तर्राष्ट्रिय लेभलमा खेलाडी बनेर आइसक्नु भएको छ। त्यसले गर्दा उहाँहरूलाई विदेशबाट रोक्न चाहिँ उहाँहरूको जीवनसँग जोडिने आर्थिक पाटोबाट पनि उहाँहरूलाई उहाँको जीवन स्तरको लागि हामीले त्यो हेर्नुपर्ने हुन्छ र त्यो हामी हेर्ने चाहिँ हामीले त्यो पनि एउटा विधि प्रक्रियामा हामीले लानुपर्छ। र भविष्य पहिलेको हिसाबमा चाहिँ यसलाई खासै त्यस्तो कुराले अलिकति अप्ठ्यारो परिस्थिति बनाएको थियो, तर अबको जुन आउने पिरियडमा, जुन आउने समयमा लाग्छ मलाई खेलाडीहरूलाई चाहिँ हामीले अब उहाँहरूको जीवनस्तरलाई पनि हेर्न पर्छ है भन्ने हिसाबले उहाँलाई विदेशबाट रोक्न विभिन्न यहाँ चाहिँ खेल सम्बन्धी नै उहाँहरूलाई चाहिँ विकास गरेर होइन, यहाँ विभिन्न आर्थिक उपार्जन गर्ने उहाँहरूलाई एउटा कुनै प्लेटफर्म बनाएर हामीले त्यसरी लग्यो भने हामीले पक्कै रोजगारकै कुरा आउँछ।
विशेष छैन क्या खेलाडीको?
रोजगारमा पनि उहाँहरूलाई कसरी चाहिँ हामीले उहाँहरूलाई यहाँ सेटल गर्न सकिने भन्ने खालको खेल सम्बन्धीबाट पनि उहाँहरूलाई प्रबन्धन, खेल सम्बन्धी प्रबन्धन गरेर हामीले अगाडि बढाउन सक्छौँ। हामीले चाह्यो भने नहुने र नसक्ने केही छैन होइन। जसरी अहिले भाइ बहिनीहरू यहाँ उत्साहका साथ भेला हुनुभएको छ, खेल सम्बन्धी उहाँहरू कति उत्साहित हुनुहुन्छ, त्यसरी नै हामीले पनि उहाँहरूको जीवन स्तरको लागि लाग्यौँ भने पक्कै यो सम्भावना छ, हामी रोक्न सक्छौँ।
त्यो चाहिँ खेलाडीको भविष्य चाहिँ नेपालमै बसेर पनि केही गर्न सक्छ खेलाडीले भन्नु।
हामीले त चाह्यौँ भने जस्तो अहिले यो दिनमा हजारौँजना बाहिर रोजगारको लागि जाने चाहिँ जुन एउटा सिलसिला छ नि युवा भाइ बहिनीहरूको, त्यो चाहिँ हामीलाई छिटो छिटो कसरी चाहिँ पैसा कमाउँ होइन, छिटो कसरी हामी आर्थिक रूपमा सबल हौँ होइन, यहाँ केही पनि छैन भन्ने खालको हिसाबले जो जानुहुन्छ भने अहिले धेरै चाहिँ युवाहरूले पनि बुझिरहनु भएको छ। अब हामी बाहिर मात्रै होइन रहेछ विकल्प, यहीँ बस्यौँ भने पनि, यहीँ केही गऱ्यौँ भने पनि हामीलाई चाहिँ यहाँ पनि जीवन स्तर चाहिँ परिमार्जन गर्नको लागि सहज छ। हामी लाग्नु चाहिँ पर्छ, एउटा लागेर हुँदैन, सम्पूर्ण हामी लाग्यौँ भने पक्कै त्यो कुरा सम्भावना छ भन्ने चाहिँ मैले सोचेको छु। र अहिले धेरै भाइ बहिनीहरू खेलमा पनि जोडिनु भएको छ, त्यति चाहिँ मलाई विश्वास छ।
हुन्छ, धेरै धेरै धन्यवाद समय दिनुभयो।
हस् हस्, धन्यवाद तपाईँलाई।